राष्ट्रिय परिक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परिक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले 2080 सालको एसईई पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 56.78% उत्तीर्ण भएका छन्। परीक्षामा 2,10,321 जनाले आवेदन फारम भरेकोमा 1,19,425 जना उत्तीर्ण भएका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार करिब 3000 अनुपस्थित छन्। अनुपस्थित र नन ग्रेड एनजी प्राप्त गर्ने परीक्षार्थी 90,888 छन्। 8 जनाको उत्तर पुस्तिका रद्द गरिएको छ। जिपिए 1.6 देखि 2.0 ल्याउनेको सङ्ख्या 64 जना, जिपिए 2.01 देखि 2.4 ल्याउने 19,496 जना, जिपिए 2.41 देखि 2.80 ल्याउने 74,406 जना, जिपिए 2.81 देखि 3.0 ल्याउने विद्यार्थीको सङ्ख्या 23,623 जना, जिपिए 3.1 देखि 3.6 ल्याउने 1,518 जना र जिपिए 3.61 देखि 4 ल्याउनेको सङ्ख्या चाहिँ 18 जना रहेको छ। परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जुन जुन विषयमा एनजी प्राप्त गरेका छन् आगामी वर्ष त्यही विषयको मात्र परीक्षा दिए पुग्ने जानकारी दिए। एसईई पूरकमा 4 विषयको परीक्षा दिँदा 2 विषयमा अनुत्तीर्ण भएका छन् भने उनीहरूले आगामी वर्ष अनुत्तीर्ण भएका विषयमा मात्र परीक्षा दिए पुग्छ, उनले भने। उनले अब यस बीचमा कुनै परीक्षा सञ्चालन नगरिने र आगामी चैतमा 2081 सालको एसईई सञ्चालन गरिने कुरा स्पष्ट गरे। दर्शकवृन्द, राष्ट्रिय परिक्षा बोर्डले चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षाको नतिजा चाहिँ सार्वजनिक गरिसकेको छ र बोर्डका परीक्षा नियन्त्रक नन्दलाल पौडेलले चाहिँ हामीलाई बताएअनुसार चाहिँ विद्यार्थीले पूरक परीक्षामा जुन जुन विषयमा एनजी प्राप्त गरेका छन् आगामी वर्ष चाहिँ त्यही विषयको मात्र परीक्षा दिए पुग्ने भनेर चाहिँ जानकारी पनि दिनुभएको छ। जस्तो कि तपाईँहरू चाहिँ एसईई पूरकमा चाहिँ 4 विषयको परीक्षा दिनुभएको थियो र 2 विषयमा चाहिँ तपाईँ उत्तीर्ण हुनुभयो भने चाहिँ तपाईँले चाहिँ अर्को वर्ष चाहिँ 2वटा विषयको मात्रै परीक्षा चाहिँ दिए पुग्छ र अब बिचमा चाहिँ कुनै पनि परीक्षा चाहिँ सञ्चालन नगरिने र 2081 सालको चाहिँ एसईई परीक्षा सञ्चालन गरिने कुरा चाहिँ हाम्रो परीक्षा नियन्त्रकले स्पष्ट पारिसक्नु भएको छ। I hope तपाईँलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।